प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अघि भनेकी थिइन्, अख्तियार र सीआईबीले भ्रष्टाचारसँग सम्बन्धित 20-22 वटा फाइलको अध्ययन गरिरहेका छन्। कुन कुन फाइलमा अध्ययन भइरहेको छ भनेर त उनले खुलाइनन्, तर त्यसको फलोअप आफैले गरिरहेको र नतिजा छिट्टै आउने उनको दाबी थियो। त्यसो त गृहमन्त्री नियुक्त भएको केही दिनमै सीआईबी पुगेका ओम प्रकाश अर्यालले पनि भनेका थिए, राजनीतिक दबाव र प्रभावमा रोकिएका फाइलहरू अब खुल्छन्। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालले जे सङ्केत गरेका थिए, 17 मङ्सिरका दुई घटनाले त्यसलाई पुष्टि गरेका छन्। जुन दिन अख्तियारले नलिनचोक हेलिपोर्ट भ्रष्टाचार प्रकरणमा नागरिक उड्डयन प्राधिकरणका प्रमुख प्रदीप अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारीलाई पक्राउ गरी उनीहरूसहित 6 जना विरुद्ध मुद्दा दर्ता गर्यो, त्यही दिन सीआईबीले प्रभु ब्याङ्कको कर्जा हिनामिना प्रकरणमा गुण एयरलाइन्सका अध्यक्ष राजेन्द्र शाक्यलाई पनि पक्राउ गर्यो। अख्तियारले हेलिपोर्टमा र सीआईबीले प्रभु ब्याङ्कसँग सम्बन्धित मुद्दामा लामो समयदेखि अनुसन्धान गरिरहेका थिए। सम्भवतः पर्याप्त प्रमाण फेला पारेपछि आरोपीहरूलाई उम्कन नदिन दुवै निकायले आ-आफ्नो कदम चालेको हुनुपर्छ। सरसर्ती हेर्दा अख्तियारले कर्मचारी र सीआईबीले व्यवसायीमाथि एक्सन लिएको देखिन्छ। के यति मात्रै हो त? यति मात्रै हो भनेर बुझियो भने गलत पनि हुन सक्छ। यसको सङ्केत के हो भने सरकार केही कर्मचारी र केही व्यवसायीका माध्यमबाट राजनीतिक नेतृत्वसम्म पुग्न चाहन्छ। उनीहरूको नेक्सस कहाँ कहाँ जोडिएको छ भनेर पत्ता लगाउन चाहन्छ। सम्भवतः केही दिनभित्रै अथवा भनौँ चुनाव अघि नै राजनीतिक दलका केही नेताहरू पनि अनुसन्धानमा तानिन सक्छन्। विगतमा राजनीतिक दबाव र प्रभावका कारण रोकिएका थुप्रै प्रकरणहरू छन्, जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा रोकिएको अनुसन्धान फेरि सुरु भएको छैन। ठूला दलका ठूला नेता जोडिएका गिरिबन्धु टी स्टेट, ओम्नी, लडाकु शिविर घोटाला, सेरा दरबार जस्ता कैयौँ प्रकरण अझै अनुसन्धान बाहिरै छन्। यहीँ जोडिन्छ पोखरा र भैरवा एयरपोर्ट निर्माणमा भएको भनिएको अनियमितता पनि। घुस खाने वा भ्रष्टाचार गर्नेले प्रमाण छाडेर जान्छन् भन्ने हुँदैन। नियत सजिलै देखिँदैन, व्यवहारमा मात्र देखिन्छ। तर बदनियत राखेर जहाँ जहाँ निर्णय भएका छन् त्यसको जिम्मेवारी निर्णय गर्नेहरूले लिनै पर्छ, त्यसको सजायको भागीदार बन्नै पर्छ। निर्णय प्रक्रियामा राज्य संयन्त्र बलियो हुनुपर्ने हो, तर हाम्रो राज्य संयन्त्र कस्तो छ, कसले घुमाउँछ पत्तै हुँदैन। हरेक प्रक्रियामा राज्य संयन्त्र केन्द्रमा हुनुपर्ने हो, तर यहाँ त केन्द्रमा बिचौलियाहरू हुन्छन्। बिचौलियाले व्यापारी, कर्मचारी, नेता र सरकारलाई आफ्नो स्वार्थमा नचाउँछन्। सबैभन्दा शक्तिशाली बिचौलिया हुने गरेका छन्। बिचौलियाले सबैलाई प्रभावमा पार्छन् अनि आफू अनुकूल निर्णय गराउँछन्। जबसम्म बिचौलियाको जालो तोडिँदैन तबसम्म निर्णय प्रक्रिया पारदर्शी हुनै सक्दैन, भ्रष्टाचार नियन्त्रण हुनै सक्दैन। जेनजी आन्दोलनको मुख्य माग भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही हो। हेरौँ जेनजी आन्दोलनको बलमा बनेको यो सरकारले कुन कुन प्रकरणमा कतिसम्म अनुसन्धान गर्न सक्छ अनि कतिजनालाई कारबाहीको दायरामा ल्याउन सक्छ। हाम्रो आग्रह छ, कारबाहीको नाममा निर्दोष नपरुन्, दोषी नउम्किउन्।